अनएक्सपेक्टेड जस्तो लागेन यो रिजल्ट?
म 50-50मा थिएँ, म 50-50मा थिएँ। अनएक्सपेक्टेड भन्ने कि के भन्ने।
अब किनभने यस्तो हेर्ने हो भने त जसले पनि खबपु खबपु भनेर पुरै चिच्याइरहनु भएको थियो, जब त्यो आवाज सुन्दाखेरि चाहिँ कतिको यो हार्टबिट चाहिँ बढ्दो रहेछ अलिकति।
हजुर हजुर,
खबबु चञ्चल, रोल्पाली, कमेडी च्याम्पियन।
होइन, यो भोट फेरि बाहिर आएन सुनौँ।
अब त्यो त अब उहाँ त्यो देखाउने कुरो होइन, हामीले उहाँलाई थाहा भने हेर्ने देखाइदिइहालेको छ नि, हेर्नु भएको छ, देखाइ उहाँको नेतालाई देखाएर पठाइसक्यो,
ए देखाइदिइहालेको छ होइन, त्यही त सबै कुराहरू जनताले गर्ने, जनताले राम्रो छान्यो भन्नुहुन्छ होइन त?
त्यही हो।
त्यही हो है। अनि जस्तो अब अलिकति भने है, दुःख नमान्नु होला, तपाईँ सन्तोष पन्त वा हिमेश पन्त?
सम्पूर्ण दर्शकहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। जति पनि दर्शकहरूले चाहिँ मलाई चाहिँ माया गर्नुभयो, भोट गरिदिनु भयो, उहाँहरूलाई चाहिँ एकदमै मनैदेखि धेरै धेरै धन्यवाद।
अनएक्सपेक्टेड जस्तो लागेन यो रिजल्ट?
म 50-50मा थिएँ, म 50-50मा थिएँ। अनएक्सपेक्टेड भन्ने कि के भन्ने।
अब किनभने यस्तो हेर्ने हो भने त जसले पनि खबपु खबपु भनेर पुरै चिच्याइरहनु भएको थियो, जब त्यो आवाज सुन्दाखेरि चाहिँ कतिको यो हार्टबिट चाहिँ बढ्दो रहेछ अलिकति नर्भस।
हजुर हजुर, होइन एकदमै नर्भस त म एकदमै नर्भसै थिएँ, पछाडिबाट नै नर्भस थिएँ। अन्त मेरो माइन्ड नै ब्ल्याङ्क भइरहेको थियो।
सुन्नु न, तपाईँलाई त प्रायः जस्तो भोट त अब बाहिर विदेशबाट नै आएको हामीले सुनेका छौँ, के भन्न चाहनुहुन्छ बाहिर बस्ने विदेशमा बस्ने हाम्रो नेपाली दाजु?
हजुर, विदेशमा बस्ने सबै दाजुभाइ दिदीबहिनी दर्शकहरूलाई जसले मेरो चाहिँ कमेडी मन पराइदिनु भयो उहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि उहाँहरूले माया गरे अनुसार नै एकदमै योभन्दा बेटर कन्टेन्ट र बेटर पर्फर्मेन्स ल्याउने चाहिँ त्यो एउटा चाहिँ मेरो सोचाइ छ होइन। हजुरहरूले यसरी नै सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु।
प्लानिङ के छ अब त्यो कारको, पैसाको?
त्यो प्लानै मैले प्लान चाहिँ गरेको छैन, त्यस्तो प्लानै भनेर चाहिँ।
Okay, thank you.
Thank you so much, thank you.
Comedy champion, comedy champion.
तपाईँले गोली पड्काउनु भएन, सिद्धिसकेपछि निस्केर गएपछि त हेरेर फिर्ता हुने भन्ने कुरो हुँदैन नि त, होइन? हजुरले गोली पड्काउनु भयो भने सक्यो के, होइन?
त्यसै भएर हामीले के चाहन्छौँ भने आइन्दा हुँदाखेरि यी सेवामा नि हाम्रो मान्छे व्यक्ति हुनु पर्यो।
उसलाई त चित्त त्यसै अस्ति त्यो फिल्ममा पस्ने बेलै बुझिसक्यो। अब यो धाँधली हो, यो व्यापार हो, यो बिजनेस हो।
ई सेवा चोर,
ई सेवा व्यापारी हो,
खबबु चञ्चल, खबबु चञ्चल, कमेडी च्याम्पियन।
ई सेवा भनेको व्यापारी हो।
यी सेवालाई अब यी सेवा अब यहाँ नेपालमा नाम नआओस्।
बन्द गरेर राख्ने फेरि भित्र सार्वजनिक गर्ने नि त टोटल।
Comedy champion, comedy champion, खबबु, खबबु, कमेडी च्याम्पियन। भोटको खारेज, भोटको नतिजा, भोटको नतिजा। खबबु चञ्चल, रोल्पाली, कमेडी च्याम्पियन, कमेडी च्याम्पियन। ई सेवा, ई सेवा, ई सेवा, ई सेवा, ई सेवा। खबबु चञ्चल, comedy champion, comedy champion, comedy champion. खबबु चञ्चल, खबबु चञ्चल। भोटको नतिजा, भोटको नतिजा, भोटको नतिजा।
सुन्नु न, यता भन्नु न, यता मिडियामा भन्नुपर्छ कि, मिडिया भन्नु। अब एक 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 एकजना भन्नु ल, सुरुदेखि भन्नु, सुरुदेखि।
समग्र नेपालको विजेता उहाँ नै हो।
ल के भयो, सुरुदेखि भन्नुहोस् त।
Thank you.
25 लाख र कारको विजेता हिमेश पन्त भयो नि समग्र।
एकछिन एकछिन एकछिन, तपाईँ बोल्नुहोस् त क्लियर। ल के भयो, के भयो खासमा?
यी सेवा कमाउने भाँडो कमाउन खोजेको, उनले कमाउन खोजेको कोबाट कता कता कमाउने हो, कमाउने चाहिँ छानेको होइन, कमाउन
कमायो, कमेडी च्याम्पियन बनाएन, उसले कमाएको।
ल हामीले खबबुजीलाई सोधौँ होइन त, यो नतिजामा तपाईँ
खोजेको कमाए।
त्यसो यसको बारेमा
सन्तुष्ट हुनुहुन्छ कि नै?
हामीलाई त्यो
अलि
खबरलाई केही पनि लाग्दैन,
पनि हामीलाई के
एकैछिन चुप लाग्नु न भाइ, रोल्पालीको जोस अलिक कडा हुन्छ भन्छन् सायद।
उसलाई केही पनि लाग्दैन, उसलाई केही पनि लाग्दैन। उसले चाहिँ अब उसले अहिले यो ऊ भन्नै मिल्दैन, किन भन्दा ऊ प्रतिस्पर्धी हो। त्यसले गर्दा चाहिँ मेरो विरोधी हिमेश पन्त मेरो विरोधी दलले दाइ भन्न मिल्दैन, उसले यो उसको साथीहरू हो। त्यसले कारण गर्दा हामीले।
ल ल दिदी, ल दिदी तपाईँ अघि भन्दै हुनुहुन्थ्यो नि, के भयो खासमा? ल भन्नु त, ल दिदी, ल भन्नु।
खासमा 12 बजेसम्मको भोट र कति अन्तरले कमसेकम एउटा त्यत्रो कमेडी च्याम्पियन सो गरिसकेपछि एउटा ब्यागमा चाहिँ एउटा फ्ल्याक्स बोर्ड राखेर यति भोटले यति अन्तर भयो, यति भोटले हिमेश पन्तले जित्नुभयो र यति भोटले जित्नुभयो भनेर भन्नुपर्थ्यो, उहाँले भन्नु भएन।
ए जाउँ यार, ए पत्रकार भाइहरू जाउँ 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 जाउँ, हामीलाई काम छैन। हामी किन रोकिने यार?
र प्रत्येक गाउँ गाउँमा ई सेवाको सुविधा छैन, ई सेवा यहाँ काठमाडौँमा मात्र भयो, त्यस कारणले यतिसम्म गर्नुभयो यहाँहरूले।
ल है, रेडी।
ई सेवा फेरि मगरले भन्छ अनि फेरि यत्रो हाइलाइट गराउँछ। भाइ अब के गर्नुपर्छ? के गर्ने नभन्नु न, भन्नु न, भन्नु केही। तपाईँ हाम्रो हस्ती हो, जग हो तपाईँ।
भोटमा होइन, यत्रो सो गरिसकेपछि हाम्रो केकेजीले यत्रो सो गरिसकेपछि कमसेकम त्यो कति भोटले अन्तर भयो त्यो चाहिँ देखाउनु पर्छ नै, किनभने जनतालाई यी सेवा भोट लागिसकेपछि
भोट भयो।
हजुर
हामीले पनि दिनरात खटिरहेको छौँ र जसले पनि जित्नुभयो तिनैजना हाम्रो लागि विनर हुनुहुन्छ र समान हुनुहुन्छ। उहाँहरू प्रतिस्पर्धीलाई एकजनालाई सम्मान गर्न चाहन्छौँ, तर हाम्रो कतिका भोटले हार्यो त यो चाहिँ हामीलाई दिनुपर्छ है सर।
ओए आइज सिधै झादेली हो, पैसा कमाउने सो यो खारेज गरे हुन्छ। मुर्दाबाद कमेडी च्याम्पियन छे।
यो
अबको दिनहरूमा नगरोस् यो कमेडी च्याम्पियन, पैसा कमाउने च्याम्पियन नगरोस्, नखोलोस्।
दिदी, ल
यति हो। भोट भन्ने भोटको सिस्टम किन देखाएन? कति भोटले अन्तर छ, कति भोटले हार्यो भनेर किन देखाएन?
त्यो समयको अघि कुरा
सोधो झारले दियो, सोधो झाले लियो, सोधो झाले लियो, सोधो झाले लियो, सबै
समयको कुरा गर्दै हुनुहुन्छ, समय के भएको
12 बजे भन्यो नि, अनि फेरि पछि बढाएको कि उनीहरूले
सबै थेप्चो मान्छे
के दिदी?
12 बजे भन्यो होइन, 12 बजे क्लोजिङ टाइम थियो नि त।
हजुर,
अनि त्यसपछि फेरि किन पछाडि तिनीहरूले प्लस पोइन्ट गर्यो त? फेरि त्यो टाइम किन बढायो त? त्यो त सिधै 4 बजेसम्म भन्यो, किन 2 घन्टा बढायो त?
12 बजेदेखि कति समयमा चाहिँ बढायो? कति? 4।
भोट क्लोज भएपछि फेरि खोल्यो।
हजुर हो, त्यो
सायद हुनुपर्छ, सिधै त्यही भन्नु पर्यो अब त होइन।
त्यही नै हो, त्यही गरेर नि तिनीहरूले जित्यो हो,
त्यो कुरा चाहिँ धाँधली हो भन्ने चाहिँ तपाईँहरूको
तर क्लियर
100% हो।
जस्तो जस्तो जस्तो
रूपमा चाहिँ हुनुपर्छ
सबैजना जितेकै हो के?
होइन जस्तो नजितेपछि जो पनि यो आक्रोशमा आउने यो चलन चल्तीमा
होइन। होइन, त्यो होइन, हामीलाई त समान हो, हामीले अघि नै पनि इन्टरभ्यूमा भनेको छौँ समान।
सबै राम्रो हो, तिनजना अहिलेसम्म जितेरै आएको होइन, देशकै कलाकार हो के।
हजुर,
तर हामीले चाहिँ भोटिङ देखाऊ,
पोस्टरमा नि 12 बजेसम्म मात्रै भनेको थियो होइन?
भोटिङ त देखाइहाल्ला नि।
भोटिङ देखाएन, भोटिङ देखाएन,
पोस्टरमा तपाईँहरूले कतिजनाले भोटिङ देखाएन र पोस्टर
भोलि
भएन, त्यो भएन।
तपाईँहरूले पोस्टर कतिको मूल्याङ्कन गर्नुभएको छ? पोस्टरमा पनि 12 बजेसम्म भोट गर्न सकिनेछ भनेर लेख्नु भएको छ, तर
तपाईँहरूको अन्दाजमा कति भोट तपाईँहरूको तर्फबाट गयो होला?
हाम्रो 40-45 लाखभन्दा बढी गएको छ।
हाम्रो त एक्ज्याक्टली भन्न सकिन्न, मूल समितिले भन्नुहुन्छ।
40-45 लाख खर्च गर्नुभयो तपाईँहरू?
गरिरहेछौँ ल हेर्नु, 12 बजीसम्म भोटिङ
हजुर हो, यो हामीले चाहिँ यो यहाँ 12 बजीसम्म, त्यसपछि उहाँहरूले चाहिँ टाइम बढाउनु भएको छ, यही बिचमै टाइम चलखेल भएको
त्यो किन बढाइयो यो चाहिँ खोतलास हुनुपर्छ,
होइन यस्तो यहाँ त कलाको प्रतिस्पर्धा हो, तर यहाँ पैसाको प्रतिस्पर्धा देखियो।
हो।
अब तपाईँले 40 लाख खर्च गरिरहँदा है के भन्नुहुन्छ?
होइन, हामीले मात्रै होइन,
सबैजनाले गर्नुपर्छ इक्वल रूपमा।
सबैजनाले गरिरहेछ।
अब अन्त्यमा के भन्नुहुन्छ तपाईँले?
अब भोटिङ सिस्टम
हामीले त अब यस्तो चाहिँ अर्ग्यानिक कलाकार खोजी, अर्ग्यानिक कमेडी कलाकार खोज्ने, तर चाहिँ यहाँ चाहिँ यसरी चलखेल हुने हो भने त हामीले पनि त करोड उठाउन सक्थ्यौँ नि त। हामीले नै त 2 करोड उठाएर लगानी गर्न सक्थ्यौँ नि त, यदि लगानी गर्ने नै भयो भने होइन।
ओइ केसु जाके दिए त तेरो
तर त्यो चाहिँ भएन, त्यो कारणले ठिकै छ होइन।
उतै छ मेरो, उता एकजना
सबैले जित्नु भनेकै राम्रो, यहाँसम्म आउनु भनेकै जितेरै आउनुभएको होइन। तर चाहिँ भोटको चाहिँ लिस्ट, भोटको काउन्ट चाहिँ देखाएको भए हुन्थ्यो भन्ने चाहिँ हाम्रो आक्रोश हो।
मैले भनेको त्यत्रो सो यत्रो गरिराख्दाखेरि होइन, साइडमा पछाडि राखेर यो भोट यति भनेर त्यो अन्तर देखाउन सकिन्छ नि त त्यो होइन।
त्यो देखाउन सक्थ्यो। यत्रो कार्यक्रम गएर फितलो अन्तिममा किन चाहिँ फितलो कार्यक्रम गरिदिनु भयो भन्ने।
प्रोजेक्टले एउटा प्रोजेक्ट राख्ने त्यो यसो लेखेर यस्तो यस्तो त्यो पनि भएन क्या होइन।
सबै उ देखाउनु पर्यो क्या, नतिजा देखाउनु
होइन, हामीले चाहिँ हिमेशले जित्यो भनेर हामी त्यसको चाहिँ भनेको त्यसको विरोध गरेको होइन।
सबैले यति भोटले यति अन्तर हुनुहुन्छ, हामी होइन हिमेशको लागि सबैको लागि गर्व छ, हामी तिनैजना हाम्रो लागि विनर हुनुहुन्छ, तिनैजनाको लागि हामी गर्व छ। तर कति भोटले आयोजकप्रतिले चाहिँ आयोजकजीले चाहिँ गर्न पर्थ्यो।
आयोजकप्रतिको हाम्रो खेत हो, हाम्रो चाहिँ आज
यो चाहिँ यसो बुझ्दाखेरि सरासर बिजनेस पोलिसी के भन्छ यो हो कि जस्तो लाग्छ होइन।
हो 100% 3000को टिकट
यस्तो
Thank you so much
काटेर भित्र गइरहेछ।
प्रकारको सोहरू त प्रायः यस्तै नै हुन्छ, त्यो तपाईँहरूले पहिले पनि बुझ्नुपर्ने।
सबैजनाले। त्यो त अब यो त हजुरहरूले नै झन् धेरै बुझ्नुहुन्छ हामीभन्दा नि, हामीभन्दा हजुर झन् धेरै प्रोग्राममा पुग्नुहुन्छ, हजुरहरू झन् धेरै जानुहुन्छ, हजुर सबै मिडियाकर्मीहरू सायद हामीलाई भन्दा पनि बढी हजुरहरूलाई थाहा हुन्छ यो।
त्यसमाथि।
ए होइन, यो भोट फेरि बाहिर आएन सुनाउनु,
अब त्यो त अब उहाँ त्यो देखाउने कुरो होइन, हामीले उहाँलाई थाहा भने हेर्ने देखाइदिइहालेको छ नि, हेर्नु भएको छ, देखाइ उहाँको नेतालाई देखाएर पठाइसक्यो।
ए देखाइदिइहालेछ होइन? त्यही त, सबै कुराहरू जनताले गर्ने, जनताले राम्रो छान्यो भन्नुहुन्छ होइन त?
त्यही हो।
त्यही हो है। अनि जस्तो अब अलिकति भने है, दुःख नमान्नु होला, तपाईँ सन्तोष पन्त वा हिमेश पन्त? के
म कहिले पनि आफ्नो मान्छे खोज्ने मान्छे होइन, म राम्रो मान्छे खोज्ने मान्छे।
ओ ल ठिक छ, हस् हस्, धन्यवाद। ल हस्।
अहिले चाहिँ अब जित्नु भएको छ, कस्तो भइरहेछ?
जित्यो, एकदम एकदम खुसी लाग्यो।
हजुर धादिङबाट नै आउनु भयो कि कलङ्की बस्नुहुन्छ?
म कलङ्कीमा बस्छु। हजुर।
जित्छ भन्ने चाहिँ आशा थियो के?
ए 100% थियो।
आशा नै थियो।
पहिल्यैदेखि थियो।
हजुर
मसँग 2 वर्ष बसेको बाबुसँगै 11-12 पढ्दाखेरि मैसँग बसेर पढेको हो।
हजुर हजुर हजुर
एकदमै मेहनती, धेरै मेहनती थियो।
अँ हजुर
पहिल्यैदेखि नै मेहनत गर्ने। अनि म र ऊ बसेर अनि कमेडीको कुराहरू चाहिँ यो भएन, यो यसरी गर, यो अझ यस्तो गर भन्ने मैले अनि ऊ गर्थ्यो।
हजुर अँ
त्यसै गरी यो भयो त भनेर मलाई सुनाइरहन्थ्यो उसले।
सुनाइरहनुहुन्थ्यो।
एकदमै राम्रो गर्थ्यो पहिल्यैदेखि नै, एकदम राम्रो गर्यो। अब खुसी लाग्यो, धेरै धेरै खुसी लाग्यो अहिले त।
के भन्नुहुन्छ यो खुसियालीमा चाहिँ सम्पूर्ण दर्शकहरू?
यो खुसियालीमा सम्पूर्ण दर्शकहरूलाई मेरो छोरा हिमेशलाई, अब भनौँ न मेरो दिदीको छोरा, हामी दिदी बहिनी हो, अनि जिताइदिनु भयो, भोट गरिदिनु भयो होइन, एउटा राम्रो मान्छे राम्रो कलाकारलाई छानिदिनु भयो, सबैलाई धेरै धेरै धन्यवाद छ।